नमस्कार है, यहाँलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर देखाउनुहुन्छ भन्नुहुन्छ कि हो, आज तपाईँलाई राम्रो लोकेसनमा काठमाडौँको कलङ्की चोकभन्दा अलिकति माथिपट्टि हाइटमा रहेको चिटिक्कको यो ब्रान्ड न्यू घर भन्दा पनि हुन्छ है। लगभग एक वर्ष मात्रै भयो यो घर फिनिसिङ भएको, एकदमै राम्रो। अब घर धनी बसाइसराई गर्दै हुनुहुन्छ, त्यो भएर एकदमै सस्तो रेटमा भन्दा पनि हुन्छ। यो घर बनाउँदै गर्दा राम्रो क्वालिटीको सामानहरू युज गरेर बनाउनु भएको छ। तपाईँले एकचोटि हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि किनौँ किनौँ लाग्ने गरिरहेको छ। अब तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आहा, यस्तो राम्रो घर, ल आउनुहोस् आउनुहोस्, भित्र देखाउँछु। यहाँनिर टक्क स्लाइडिङवाला गेट, आहा नि हेर्नुहोस् न, ल हेर्नुहोस् यहाँनिर भित्र पार्किङ स्पेस मजाको छ, हेर्न सक्नुहुन्छ। ठुलो एउटा गाडी पार्किङ मजाले अट्छ। तलपट्टि पार्किङ स्पेसमा राम्रो खाले स्टोन युज गर्नुभएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ मजाको स्पेस रहेको छ। अन्डरग्राउन्ड पानीको टङ्की 15,000 लिटरको है त। पछाडिपट्टि पनि ओपन रहेको छ र यहाँनिर तपाईँले भित्र हेर्नुहुन्छ भने मजाको रुमहरू रहेको छ, 3वटा रुमहरू रहेको छ, फ्ल्याट सिस्टमको भाडामा दिनुभएको छ है। यस्तो राम्रो घर रहेको छ। ल आउनुहोस्, यहाँनिर भाडामा दिनुभएको छ, देखाउन पाइनँ तपाईँलाई। अब माथिल्लो तलामा लगेर जानेछु। टक्क हेर्नुहोस् न, यो सिँढी पनि ठुलो साइजको, साइडमा यो काठको रेलिङ युज गर्नुभएको छ भने तलपट्टि ग्रानाइट टाइल युज गर्नुभएको छ। अब माथिल्लो तलामा आउँदा बित्तिकै पनि सेम यहाँनिर पनि ओपन स्पेस रहेको छ। यो बाल्कनी हेर्न सक्नुहुन्छ अगाडिको होइन, यहाँनिर पनि भाडामा दिनुभएको छ। अहिले यहाँ तालचा लगाइएको छ, हेर्न सक्नुहुन्छ। अहिले यहाँ भित्र नभएको हुँदा भाडामा बस्ने मान्छे भित्र देखाउन पाइनँ। अब वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ होइन। अब तपाईँलाई यो घरको हेर्न सक्नुहुन्छ, यो रेलिङ काठको युज, झ्याल ढोकाहरू सबै काठको युज गर्नुभएको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। आउनुहोस्, अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु है। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ, यो सेफ्टीको लागि स्टिलको गेट रहेको छ है त। तल दुई फ्ल्याट भाडामा दिने, अहिले पनि मजाले भाडामा गएको छ, माथि आफै बस्ने, यस्तो राम्रो चिटिक्कको रहेको छ। ल हेर्नुहोस् है त। आहा नि, अब माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर भित्र रुमहरूको दृश्य तपाईँहरूलाई देखाउने नै छु है त। म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउँछु है। ल आउनुहोस्, यहाँनिर टक्क हेर्नुहोस् न, राम्रो खाले ढोका रहेको छ भने टक्क भित्र प्रवेश गर्दा बित्तिकै बिचको ओपन स्पेस, राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ। माथितिर हेर्न सक्नुहुन्छ मजाको यो रहेको छ है त। आहा, फल सिलिङको डेकोरेसन। अब हेर्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस् त, आहा नि, ल हेर्नुहोस् यस्तो राम्रो रुम रहेको छ। आहा नि, ल हेर्नुहोस् चिटिक्कको यो बेडरुम, ठुलो साइजको बेडरुम रहेको छ। यस्तो खाले सुन्दर बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ। पछाडितिर पनि झ्याल रहेको छ, अगाडितिर पनि झ्याल रहेको छ, दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है। अब यसै गरी यहाँनिर तपाईँहरूले अर्को यो मास्टर बेडरुम पाउन सक्नुहुनेछ। यतापट्टि हेर्न सक्नुहुन्छ यो चिटिक्कको मास्टर बेडरुम रहेको छ। पछाडिपट्टि पनि खुल्ला ओपन स्पेस रहेको छ। यो मास्टर बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ। यो साइडमा पनि झ्याल छ है, पछाडिपट्टि ओपन स्पेस रहेको छ, खुल्ला रहेको छ। यहाँनिर मजाको यो बाल्कनी रहेको छ। अब यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो मास्टर बेडरुम होइन, चिटिक्कको यहाँनिर दराज भयो भने यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले ठुलो साइजको यो टोयलेट बाथरुम रहेको छ। यो अट्याच बेडरुमको हेर्न सक्नुहुन्छ होइन। यहाँनिर ट्याक्क ज्याकुजीको लागि पनि स्पेस राख्नुभएको छ होइन। मजाले तपाईँले ठुलो साइजको यो टोयलेट अट्याच हेरिसक्नुभयो होइन त। यहाँनिर यो मास्टर बेडरुमको दृश्य तपाईँहरूले हेरिसक्नुभयो, यस्तो खाले रहेको छ। ल आउनुहोस्, अब तपाईँहरूलाई यहाँनिर फेरि अर्को बेडरुम रहेको छ। यो चिटिक्कको मिडियम साइजको हेर्न सक्नुहुन्छ होइन, टक्क गेस्ट बेडरुम भन्दा पनि हुन्छ। मिडियम साइजको यो बेडरुम, अगाडिपट्टि झ्याल लागेको हुँदा उज्यालो रहेको छ। र यसै गरी अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है त। चिटिक्कको यो कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो पनि एकदमै उज्यालो चिटिक्कको रहेको छ। साइडमा झ्याल लागेको हुँदा निकै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। तल फल सिलिङको दृश्य यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको रहेको छ होइन। यो टोयलेट बाथरुम भयो। साइडमा हेर्न सक्नुहुन्छ यहाँनिर झ्याल रहेको हुँदा उज्यालो रहेको छ। तपाईँले यो टोयलेट बाथरुमको दृश्य पनि हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरूले यहाँनिरका भित्रतिरका रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। किनौ किनौ पनि लागिसक्यो होला। फल सिलिङको डेकोरेसनदेखि लिएर बिचको प्यासेजदेखि ल्याएर होइन, चिटिक्कको यो सुन्दर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो खाले ग्रानाइट टाइल होइन, यो पनि डिजाइनको हेर्न सक्नुहुन्छ, दुई दुईवटा कलरहरू रहेको छ। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ होइन, काठको रेलिङको दृश्य उज्यालो रहेको छ। सिँढी ठुलो साइजको रहेको छ भने यो माथितिरको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। अब तपाईँलाई टक्क यो घरको माथिल्लो तलामा लगेर जाँदैछु है त। यो सिँढी भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ।
अब तपाईँलाई यो घरको माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने नै छु है त। अब तपाईँलाई यो घरको भित्रतिरको रुमको दृश्य देखाउँछु है। टक्क यहाँनिर आउँदा बित्तिकै यो ओपन हेर्न सक्नुहुन्छ है त। लिभिङ रुम यहाँनिर भयो, टक्क हेर्न सक्नुहुन्छ यो साइडमा। आहा नि माथितिरको हेर्नुहोस् न, फल सिलिङको डेकोरेसन, आहा नि ल हेर्नुहोस् है त। अब यहाँनिर तपाईँले टक्क यो डाइनिङ सेटअप हेर्न सक्नुहुन्छ। यहाँनिर टक्क यो डाइनिङ सेटअप रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। चिटिक्कको यो डाइनिङ सेटअप हेरिसक्नुभयो तपाईँहरूले। र यसै गरी यहाँनिर तपाईँले टक्क यो मोडुलर किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् है त, टक्क बिचमा र यो साइडमा होइन मोडुलर किचन रुम रहेको छ। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ, सबैको व्यवस्था छ, तातो चिसो पानीको होइन। एकदमै हेर्दा पनि किनौ किनौ लाग्ने घर रहेको छ। तपाईँहरूलाई अघि नै पनि यो जानकारी गराइसकेको छु होइन। तलदेखि माथिसम्म देखाउँदैछु, एकदमै सुन्दर रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ टक्क ओपन स्पेस बाल्कनी रहेको छ, खुल्ला स्पेस रहेको छ। तपाईँलाई यो पनि जानकारी गराइसकेँ है त। अब यसै गरी ठ्याक्कै यतापट्टि पनि देखाउनु पऱ्यो नि त तपाईँलाई। ल हेर्नुहोस् है त, यहाँनिर टक्क टिभी ऱ्याक, टिभी भयो होइन। र यो फल सिलिङको दृश्य हेर्न सक्नुहुन्छ र यहाँनिर हेर्न सक्नुहुन्छ डेकोरेसनहरू एकदमै राम्रो सुन्दर रहेको छ भन्दा पनि हुन्छ। गरी यहाँनिर हेर्न सक्नुहुन्छ टक्क यो मन्दिरको स्पेस रहेको छ होइन। मन्दिर रुम, पूजा रुम जे गर्दा पनि हुन्छ यहाँनिर होइन। टक्क हेर्न सक्नुहुन्छ चिटिक्कको यो सिँढीको माथिपट्टि पूजा रुमको स्पेस रहेको छ है त। तपाईँले हेर्न सक्नुहुन्छ ओपन स्पेस, आहा नि मजाले साथीभाइ आउँदा टक्क यहाँनिर बस्ने होइन, चिया खाने, वरिपरिको भ्यू मजाले हेर्दै हेर्न सक्नुहुन्छ। आहा नि यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टायल युज गर्नुभएको छ भने यहाँनिर घाममा बसेर मजाले कपडाहरू धुन सक्नुहुन्छ, ओपन स्पेस रहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम रहेको छ है, यस्तो खाले चिटिक्कको। अब यहाँनिर तपाईँलाई अझै यो घरमा होइन सुविधा के त, यहाँनिर हेर्न सक्नुहुन्छ लिफ्टको व्यवस्था छ है त। पछि यदि तपाईँहरूले किनेर लिफ्ट राख्छु भन्नुहुन्छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो स्पेसमा मजाले नापेर डिजाइन गरेर छोड्नु भएको छ, लिफ्ट मजाले राख्न सक्नुहुनेछ। र यो ओपन स्पेस हेरिसक्नुभयो। अब तपाईँलाई यो घरको अझै माथि टपमा लगेर जाँदैछु है त। ल हेर्नुहोस् यो सिँढी भइ नै हाल्यो होइन। अब तपाईँलाई यो घरको माथि टपमा लगेर वरिपरिको भ्यू मजाले देखाउने छु। आहा अनि आइपुग्यो हामी छतमा यो घरको। ल हेर्नुहोस् तलपट्टि राम्रो खाले टाइल होइन, वरिपरि फुलहरू एकदमै राम्रो। अब भ्यूको कुरा गर्नुहुन्छ, हेर्नुहोस् न, आहा नि योभन्दा राम्रो भ्यू तपाईँले कहाँ पाउनुहुन्छ। हेर्नुहोस् न चारैतिर हेर्नुभयो भने एकदमै फ्रेस राम्रो भ्यू। र यहाँनिर हेर्न सक्नुहुन्छ मजाको यो एउटा राम्रो कम्पनीको सोलर, तातो चिसो पानीको प्रशस्त मात्रामा व्यवस्था। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ होइन दुई दुईवटा पानीको टङ्की, एउटा खाने पानीको टङ्की रहेको छ भने एउटा अर्को टङ्की रहेको छ। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। तपाईँले हेरिसक्नुभयो यस्तो राम्रो घर तलदेखि माथिसम्म सबै देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ लागिसक्यो होला। आहा यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो, पक्कै पनि लागिसक्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला ठ्याक्कै नागार्जुन नगरपालिका वडा नम्बर 10, ठ्याक्कै कलङ्की चोकभन्दा अलिकति माथिपट्टि सुचाटारमा रहेको चिटिक्कको 3 आना 1 पैसा क्षेत्रफलमा बनेको यो 3.5 तलाको लगभग 1 वर्ष मात्रै भयो यो घर फिनिसिङ भएको। ट्याक्क दक्षिण फेस गरेको 13 फुटे बाटो, ढलान बाटो नजिकै रहेको, पानीको प्रशस्त मात्रामा सुविधा रहेको। तलपट्टि यो घरमा फ्ल्याट सिस्टमको रहेको छ, 3वटा रुमहरू रहेको छ भने अगाडिपट्टि ठुलो एउटा पार्किङ स्पेस, अन्डरग्राउन्ड 15,000 लिटरको पानीको टङ्की, माथिल्लो तलामा पनि फ्ल्याट सिस्टम रहेको छ, दुईवटा फ्ल्याट भाडामा पनि गइसकेको छ। त्योभन्दा माथिपट्टि आफै बस्नुभएको छ, त्योभन्दा माथि पनि आफै बस्नुभएको छ। टोटल 10वटा रुम, 5वटा टोयलेट बाथरुमहरू। माथिपट्टि हाइटमा रहेको हुँदा भ्यू मजाले हेर्न सकिने ठाउँमा दक्षिण फेस गरेको चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ। अब मूल्य आउनुहोस् एकचोटि घर हेर्नुहोस् है, यो घरको बनावट के कस्तो छ सबै हेर्नुहोस्, जग्गाको मूल्य कति चलेको छ अनि यो घरलाई यति हाल्दा ठिक्क हुन्छ भनेर तपाईँ हामी घरधनी मजाले बसेर कुरा गरेर यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। ढिला किन गर्नुहुन्छ, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद।